I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
What's up guys, welcome to Nepali MMA and Boxing. So finally Charles Oliveira versus Mateusz Gamrot match चाहिँ फिक्स भइसकेको छ हैन। सो अब मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ अब के चार्ल्स ओलिभेराले हैन म्यासोट ग्यामरोटलाई चाहिँ डक गरेकै हो त भनेर एउटा भिडियो त बनाएको थिएँ हैन। मैले 100% चाहिँ डक गरिसकेको भनेर त अनाउन्स त गरेको थिइनँ, बट it seems like हैन, किनकि चार्ल्स ओलिभेरा आफैले नै कमेन्ट गरेको थियो कि हैन अब उसले चाहिँ आफ्नो फाइट चाहिँ अब स्ट्राइकिङ अपोजिटको लागि चाहिँ हैन प्र्याक्टिसहरू गर्दैछु भनेर हैन। बट अनि उसलाई चाहिँ अब म्यासोट ग्यामरोट चाहिँ अब अफर गर्दाखेरि चाहिँ अब म्यासोट ग्यामरोटको फाइटिङ स्टाइल चाहिँ रेस्लिङ हुँदाखेरि चाहिँ हैन अलि हिचकिचाएको जस्तो एन्सर त अब जे सर्कुलेट भइरहेको थियो हैन होल इन्स्टाग्राममा अथवा एमएमए को दुनियाँमा हैन। But at the end of the day guess what,
You fucking dodged me too, Chandler.
Hey, that's not true.
You're a bitch.
Hey,
Every fucking person out here except for this guy right here that's sitting next to me.
Hey, that's not true either, Tony.
I'm gonna be real, man.
That's not.
The other side, those are the other fucking losers.
You could have fought me.
We're coming over here.
Charles Oliveira do not duck anyone हैन। अब एक हिसाबमा त यस्तो पनि हो, अब मैले लास्ट टाइम भिडियो बनाउँदा यस्तो अब अहिले आएर यस्तो कुरा गरेको कस्तो हुन्छ हैन। अब जो मान्छेले इलिया टोपोरियासँग भिड्नलाई रेडी हुने मान्छेले त अब म्यासोट ग्यामरोटसँग डक गर्ने भन्ने कुरै हुँदैन भन्ने नि छ हैन। But at the same time यस्तो पनि थियो नि त फेरि सिचुएसन त, अब इलिया टोपोरियासँग हारेर अब म्यासोट ग्यामरोटसँग चाहिँ उसले अब भनेको अब हैन जस ओपिनियन अनुसार त अब लगातार दुईटा म्याच चाहिँ हार्न मन थिएन अथवा अब गेम अब म्यासोट ग्यामरोटसँग स्योरै हार्छ भन्ने पनि होइन कि, but he wants to protect his record as much as possible भनेर पनि एक हिसाबले त देख्न सकिन्छ होइन। बट अब कुरा यस्तै हो होइन, अब अफिसियल्ली युएफसीले नै अब म्याच फिक्स पनि गरिसकेको छ होइन। सो युएफसी फाइट नाइट रियोमा चाहिँ अब main event Charles the Bronx Oliveira versus Mateusz Gamrot बिच हुन गइरहेको छैन। अब यो म्याच एक हिसाबले इन्ट्रेस्टिङ पनि हुनेवाला छैन, किनकि this match is gonna be the grappler versus wrestler होइन। अब अनि एउटा कुरा मैले चाहिँ अब पहिलादेखि नै एउटा चाहिँ अब what is difference between grappler and wrestler भनेर चाहिँ एउटा भिडियो बनाउनु मन थियो होइन। अब यही म्याचअप पनि यस्तै छ होइन। अब मैले चाहिँ म्यासोट ग्यामरोटलाई ग्राप्लर सरी म्यासोट ग्यामरोटलाई चाहिँ रेस्लरको ठाउँमा राख्दाखेरि चार्ल्स ओलिभेरालाई चाहिँ ग्राप्लर भन्छु होइन। अब यो कसरी डिफाइन गरौँ अथवा होइन एक्सप्लेन गरौँ होइन। सो अब what is difference between grappling and रेस्लिङको लिएर चाहिँ I will make अलिकति मलाई थाहा भएको नलेजको चाहिँ होइन detail video in the next video होइन। बट अहिलेलाई चाहिँ म्यासोट ग्यामरोट भर्सेस चार्ल्स ओलिभेरा चाहिँ मलाई कता कता चार्ल्स ओलिभेरालाई चाहिँ अलिकति जित्ने सम्भावना चाहिँ म्यासोट ग्यामरोटलाई चाहिँ रिस्क चाहिँ अलिकति राफेल फिजिपसँग भन्दा चाहिँ कम छ जस्तो छ होइन। किनकि अब म्यासोट ग्यामरोटसँग चाहिँ के छ भनेदेखि उसँग चाहिँ बेस्ट रेस्लिङ ब्याकग्राउन्ड चाहिँ चार्ल्स ओलिभेराको कम्पेयरमा छ होइन। बट स्ट्राइकिङ वाइज त अब Charles Oliveira is better than Mateusz Gamrot होइन, we all know that. But at the same time Mateusz ग्यामरोटले पनि फेरि आफ्नो स्ट्राइकिङ चाहिँ इम्प्रुभ चाहिँ गर्दै आएको छ होइन। अब मैले म्यासोट ग्यामरोटको योभन्दा अगाडिको म्याचअप चाहिँ अब जो प्रोस्पेक्टसँग परेको थियो होइन, अब जो चाहिँ ऱ्याङ्किङभन्दा चाहिँ बाहिरै थियो होइन। सो मैले त्यो म्याच चाहिँ अब मैले चाहिँ अब टु बी अनेस्ट हेरेको थिएन होइन। बट म्यासोट ग्यामरोट भर्सेस ड्यान हुकर जुन चाहिँ अस्ट्रेलियामा भएको चाहिँ होइन, UFC 305 or 306मा, सरी 305 हो। त्यो म्याच चाहिँ मैले हेरेको थिएँ होइन। अनि त्यो म्याच त अब एकदमै क्लोज थियो होइन। अब कतिले भन्छ अब ग्यामरोटले नै जितेको बट रब भएको, बट कतिले भन्छ it was होइन अब गुड डिसिजन विथ Dan Hooker as a winner भन्नेहरू पनि छ होइन। बट अब त्योभन्दा नि मेन कुरा चाहिँ त्यो म्याचमा अब जस म्यासट ग्यामरोटको पनि स्ट्राइकिङ चाहिँ के हदमा चाहिँ अलिकति जुन पहिलाभन्दा चाहिँ इम्प्रुभ भएको चाहिँ हामीले देख्न सकिन्थ्यो होइन। सो त्यसैको कारणले चाहिँ होइन अब यो म्याच चाहिँ कसरी अब अलिकति ब्रेकडाउन गर्नुपर्दा चाहिँ होइन, Charles Oliveira has good striking in compare to Mateusz Gamrot होइन। At the same time whereas Mateusz Gamrot has better wrestling skill in compare to Charles do Bronx Oliveira होइन। वेयरएज फेरि Charles Oliveira has submission threat against, I mean Charles Oliveira has better submission or BJJ skill than Mateusz Gamrot होइन। वेयरएज अब म्यासट ग्यामरोटकोमा चाहिँ ऊ चाहिँ अब रेस्लर भएको भएर चाहिँ होइन, उसको मेन एम चाहिँ उसले टेक डाउन गर्दाखेरि चाहिँ डोमिनेन्ट पोजिसनमा एम जान्छ होइन। अनि ग्राप्लर चाहिँ चार्ल्स ओलिभेरा चाहिँ अब ग्राप्लर भएको कारणले चाहिँ उसको टेक डाउन्स भयो भने चाहिँ उसको एम चाहिँ सबमिसनमा जान्छ होइन। यो चाहिँ अलिकति मैले सर्टमा ग्राप्लर र रेस्लरको डिफ्रेन्स चाहिँ मैले अलिकति बुझाउनु खोजेको होइन। सो यति नै थियो होइन मेरो चाहिँ होइन। What do you think होइन about this matchup and who is going to win this match होइन? म चाहिँ अहिलेलाई चाहिँ होइन मेरो इनिसियल अर अर्ली प्रिडिक्सन चाहिँ I am going with Charles do Bronx Oliveira होइन, because of stylistic matchup होइन। वेयरएज अब मलाई चाहिँ बरु राफेल फिजिपसँग चाहिँ अलिकति उसले चाहिँ 3 महिना अगाडि मात्र अलिकति सर्ट पिरियड अफ टाइम होइन, जुन चाहिँ चिनले रिकभरी हुनलाई टाइम लाग्छ होइन, मिनिमम त 6 मन्थ्स त अब रेस्टहरू गर्नैपर्छ भनेर भनिन्छ होइन। बट 3 मन्थ्समा नै अब रिटर्न भएको कारणले चाहिँ मलाई कता कता राफेल फिजिपसँग चाहिँ अलिकति रिस्की लागेको थियो होइन, किनकि ऊ चाहिँ फेरि मोइथाई होइन स्ट्यान्डअप स्ट्राइकिङ गाई थियो होइन, त्यसै कारणले होइन। सो आजको लागि चाहिँ यति नै थियो होइन। If you love MMA and boxing होइन contents होइन, please subscribe to this channel and like this video and peace. Thank you, take care, Jay Nepal.